11 गतेदेखि बेपत्ता भएकी राप्ती नगरपालिका वडा नम्बर 3 प्रगतिपुरकी सुजिता भण्डारीको शव आइतबार साँझ भेटियो। हत्या वा आत्महत्या के हो भन्ने जिज्ञासा आम रूपमा उब्जिरहेको बेला पोस्टमार्टमका क्रममा भेटिएको सूचनाले केही फरक तथ्य उजागर गरेको छ। सुजिताको शव 9 दिनपछि स्थानीय ब्रह्मस्थनी सामुदायिक वनमा भेटिएको थियो। जुन स्थानमा सुजिताको शव भेटिएको थियो त्यहाँ मोटर गाडी पुग्ने बाटो छैन। निर्जन जंगल बीचमा भेटिएको सुजिताको शवको मंगलबार काठमाडौँ स्थित त्रिभुवन शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको छ। पोस्टमार्टमका क्रममा देब्रे खुट्टा र देब्रे हातमा ब्लेडले चिरेको जस्तो दागहरू पाइएको छ। यस्तो दाग देखिएपछि यातना दिएर उनको हत्या गरिएको हो कि भन्ने शङ्का पनि गर्न सकिने ठाउँ छ।
यो देशमा साँच्ची नै भन्नुपर्दा सेना, कानुन, महिला र गरिब यिनीहरू बाहेक अरू सबै महँगो भइसक्यो, धेरै महँगो भइसक्यो। यहाँ सेनालाई पनि आफ्नो औँलामा नचाइरहेका छन्, यहाँ कानुनलाई पनि औँलामा नचाइरहेका छन्, यहाँ दिन प्रतिदिन नारीहरूलाई मारिरहेका छन्, यहाँ गरिबहरूको कसैले वास्ता पनि गर्दैन। के साँच्ची नै हाम्रो देशमा जिउनको लागि कुनै न कुनै पार्टीमा कार्यरत हुनै पर्ने हो त? के हामीले न्याय खोज्नुको लागि कुनै न कुनै हाम्रो मान्छे पार्टीमा कार्यरत हुनै पर्ने हो त? के हामीले सुरक्षा महसुस गर्नको लागि चाहिँ हामी सुरक्षित छौँ भनेर हामी महसुस गर्नको लागि चाहिँ हामीले पार्टी जोइन गर्नै पर्ने हो त? या त पार्टीमा या हाम्रो मान्छेहरू राख्नै पर्ने हो त? किनकि साफ साफ यति बेलामा देखेको छ, न्यायाधीश पार्टीको तर्फबाट, कानुन पार्टीको तर्फबाट, सेना पार्टीको तर्फबाट, हरेक ठाउँहरूमा पार्टी नै पार्टी। अनि यो हत्या प्रकरण यसरी बढिरहेको छ यति बेलामा, यो हत्या, यो अपराध, आज नागरिकहरू आफ्नै घरभित्र पनि सुरक्षित छैनन्। आखिर किन? आखिर किन यस्तो हुँदैछ मेरो देशभित्र? आफ्नै घरभित्र मान्छे सुरक्षित हुँदैन भने कहाँ गएर हुन्छ त? के यी पार्टीहरूले यही नै बानी बसालिसकेका हुन् त? आफ्नो देशको कुरा केही छलफल गर्नु छ भने छिमेकी देशहरूसँग सोध्ने? दिन प्रतिदिन हत्या भइरहेको छ, दिन प्रतिदिन हत्या भइरहेको छ। खोइ कसले दिन्छ न्याय? ती मरेर जानेहरूलाई कसले दिन्छ न्याय? कसले दिन्छ न्याय? ती मरेर जानेहरूको बाबुआमालाई कसले दिलाउँछ न्याय? कसले सोध्छ? राज्यले सोच्ने हो या केन्द्रले सोच्ने हो या कानुनले सोच्ने हो? हिजोका दिनहरूमा ती आज चाहिँ घुम्ने कुर्चीमा बसेर आफूले आफूलाई यो देशको सम्राट ठान्ने व्यक्तिहरू, यो देशको पावरफुल महसुस गर्ने व्यक्तिहरू, कसले तिनीहरूलाई त्यहाँसम्म पुर्याएको? लाज पचेकाहरू यति बेलामा तिनीहरूलाई नै दुःख दिइरहेका छन् जसले चाहिँ आफूलाई आफ्नो गन्तव्यसम्म पुगायो, नसोचेको ठाउँसम्म पुर्यायो। त्यस्ता दुखी गरिब जनताहरूलाई आज छन् दुःख दिइरहेको छन्। जब जब देशभित्र समस्या आउँछ, कहिले पनि न कुनै पार्टीको पुगेको छ त्यो ठाउँमा, न कुनै संस्थाको पुगेको छ, कुनै सरकारी कर्मचारीहरू कहीँ पनि जाँदैन। जब जनतालाई दुःख पर्छ त्यहाँ के पर्यो र कस्तो पर्यो भनेर कहिले पनि जाँदैन, सोध्न पनि जाँदैन। आखिर किन यस्तो सस्तो बनाइँदैछ हाम्रो कानुनलाई? के कानुनले केही गर्नै नसकेको हो त? व्यवस्था गर्नै नसकेको हो त कानुनले?
छानबिन गर्नै नसकेको त? कानुनले अपराधी पक्र समाउन नसकेकै हो त? तर मलाई लाग्छ कानुनले यस्तो गरेको होइन। कानुनलाई पनि पावरधारीहरूले आफूले आफूलाई सत्तामा बसेर कानुनलाई पनि आफ्नो औँलामा नचाएको महसुस यति बेलामा भइरहेको छ। यदि होइन भने आफ्नै घरबाट अपहरण भएकी नारीको केही दिनपछि मृत शरीर भेटिन्छ। त्यति दिनको भित्रमा चाहिँ कानुनले के हेरेर बसिरहेको थियो? के हेरेर बसिरहेको थियो त्यति बेलामा कानुनले? यहाँ सब थोक प्लान मुताबिक हुन्छ जस्तो मलाई आज महसुस भइरहेको छ। सबै घटनाहरूलाई समेटेर एकजुट बनाएर हेर्ने हो भने आज पूर्वमा मरेको छ, भोलि मध्यभागमा मरेको छ, पर्सि पश्चिममा मरेको छ। दैनिक रूपमा हत्या, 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 बलात्कार, हत्या। आखिर यो सब कन्ट्रोल गर्ने के जनताले नै हो? यसको जिम्मेवार पनि जनताहरूलाई सुम्पिने हो? जनता न्यायको लागि पनि लड्ने जनता, देशको लागि पनि लड्ने जनता। अनि खोइ त यो कानुन, यो देशको कानुन खोइ, यो देशको सेना खोइ, यो देशका टाउकेहरू खोइ, किन आज चुप लाएर बसिरहेका छन्? सबै हत्या भएका ती केसहरूलाई निहालेर हेर्ने हो भने सायद अदालतमा अहिले पनि लाखौं केस पेन्डिङमा भइरहेको म महसुस गर्छु र छ पनि होला, तर आजसम्म पनि त्यसको कुनै पनि छिनोपानो भएकै छैन। जहिले पनि मर्छ, गरिबको बच्चा मर्छ। आखिर के भइरहेको छ? कानुनलाई यति साह्रो ढिला गराउनु आखिर कसको हात छ? यो पत्ता लगाउनु पनि जरुरी छ। र त्यही कानुनी दायरामा बसेका त्यही सरकारी कर्मचारीहरू, केही सरकारी कर्मचारीहरू, पुलिस, आर्मी, मेरो देशका सेनाहरू जति पनि, मलाई लाग्छ तपाईँहरू कुनै धनी परिवारबाट हुनुहुन्न। तपाईँहरू पनि हामी जस्तै गरिब परिवारबाट दुखी गरिबका छोराहरू हुनुहुन्छ र त्यही दुखी गरिबका छोराहरूले आज एउटा पुलिस कर्मचारी अथवा देशको सेना अथवा कुनै सान्तिनो जसलाई चाहिँ कानुनले समेटेको हुन्छ, त्यस्तो कामहरू तपाईँहरूले गरिरहनु भएको छ। हामीलाई थाहा छ तपाईँहरूलाई दबाब आयो होला, तर अब तपाईँहरू पनि तातिने दिन आइसकेको छ। यदि तपाईँहरूले पनि आफ्नो तर्फबाट एक्सन लिनु हुँदैन भने यो देश सधैँभरि यस्तै नै भइरहन्छ, कसैले न्याय पनि पाउँदैन र हत्याराले कहिले सजाय पनि पाउँदैन। हामीले धेरै पुलिस कर्मचारी साथीहरू पनि देखेको छौँ, जबसम्म उनीहरू कार्यरत हुन्छन् त्यति बेलासम्म केही पनि बोल्दैनन्, जब उनीहरू पावर कामबाट मुक्त हुन्छन् अनि बाहिर आइसकेपछि मात्र खोल्छन् कि यस्तो यस्तो हुने गर्थ्यो, यस्तो यस्तो। यो हामीलाई चाहिएको होइन। तपाईँहरू जुन फिल्डमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, यदि देशप्रति अलिकति पनि दया माया छ भने तपाईँहरूले आफ्नो आवाज त्यही फिल्डबाट उठाउनु पर्छ र त्यसको मजा छुट्टै हुन्छ। आफ्नो देशप्रति र आफ्नो दिदीबहिनीप्रति यदि आवाज उठाउन चाहनुहुन्छ भने डेफिनेटली तपाईँहरूलाई यो 3 करोड जनताले तपाईँहरूलाई साथ दिनेछ। र यो नसोच्नुहोस् कि यो 3 करोड जनता भनेको थोरै हो भनेर नसोच्नुहोस्। यो 3 करोड जनता थोरै होइन। यी 3 करोड जनताले चाहे भने यहाँ जे पनि हुन सक्छ।